तिमीलाई हिउँदोमा माया बिरानी बिस्तारामा तिमीलाई सम्झे। गुड मर्निङ भन्न चाहन्छु यति बेला। Good morning, good morning, good morning, very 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 good morning. र गुड मर्निङको क्रममा हामी यतिखेर मर्निङ वाक गर्दै गोरे डाँडा स्तूपभन्दा अलिकति तल आइपुगेका छौँ। हामी चारजना। दसैँ अलिकति दसैँ सेलिब्रेसन पनि छ। दसैँ सेलिब्रेसन गर्ने एउटा उयो मिलाएको छ। यो गरिसकेपछि हामी दसैँ बिदा गर्छौँ र यो गरिसकेपछि हामी अहिले छौँ यस ल यस्तो दामी ठाउँमा छौँ। ल अब हाम्रो डेस्टिनेसन त्यहाँ चुलो सुलो त्यहाँनिर पाक्दैछ, त्यहाँनिर चुलो सुलो बनाउने। अनि टक्क अहिले सिनारियो चाहिँ यस्तो छ है यहाँको। ल आगो सल्किँदैछ यहाँ यति बेला हाम्रो। र अमृत भाइ आगो सल्काउँदैछन् भने दुईजना भाइहरू दाउराको लागि जाँदैछ। जङ्गल यस्तो डेन्जर छ, हन्टिङ जङ्गल यस्तो डेन्जर छ गाइस, जङ्गल यस्तो डेन्जर छ।
दाउरा हन्टिङ हुँदैछ।
स्टार्टिङ सुरुवात भइसकेको छ। यता चपिङ एरिया डिपार्ट यता छ भने अब यता यो स्टोर डिपार्ट यता, किचन यता, कुकिङ डिपार्ट यता।
कुकिङ डिपार्टिङ यता।
हाम्रो ओइ लुगा खोलिदिस्या तैँले?
दाइ लुगा खोलिदिएको खोलिदिएको दाइ, तर लुगा खोलेर पनि जोस जागर देखाइरहेको छु मैले।
खोलेको
काम
पिकनिकको mini picnic, morning walk mini पिकनिकको क्रममै छौँ हामी। एकजना खास गरी यो पिकनिक भनेकै मैले एकजना भतिजको लागि भनेरै अब अर्गनाइज गरेर यसरी गर्थ्यौँ हामीले पहिला। अब यसरी तिमी पनि गरौँ नि त, कतिको तिमीलाई हुन्छ भनेर चाहिँ मैले भतिजलाई भनिसकेपछि र भतिजले यसको लागि के कति के चाहिन्छ भने स्पोन्सर पनि भतिजै हो उहाँ चाहिँ अब युएमा रोजगार गर्दै हुनुहुन्छ, हाल यो दसैँको लागि आउनुभएको र त्यसपछि अब यो लगत्तै अब तिहारपछि फर्किनु हुन्छ होइन।
बनाउँदै आएँ।
स्पोन्सरकै आजको टोटल स्पोन्सरै हाम्रो यो माइला भतिज सञ्जीव गोले। ल सञ्जीव गोले भतिज, welcome to my vlog.
हजुर हजुर, हेलो हेलो, के छ खबर? एकदम धन्यवाद धन्यवाद।
अनि के गर्दैछु यो?
आज हाम्रो बिना हड्डीको मासु केलाउँदैछु, काट्दैछौँ। सो अब भन्नै पर्दाखेरि चाहिँ अलिकति दुःख पनि लागिरहेछ, किनभने अब
किन अलिक ठुल्ठुलो राख्दा नि हुन्छ, सिटी लाउने त्यत्रै हुन्छ। हो त्यो नि हालिदेऊ सक्ले, हो त्यसलाई चार टुक्रा मात्रै गरिदेऊ।
हुन्छ यत्रो यत्रै
अनि कस्तो लागिरहेको छ तिमीलाई खास एक्ज्याक्टली कति
एकदम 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 दामी राम्रो, म खतरा राम्रो फिल भइरहेछ, राम्रो रमाइलो भइरहेछ। ठिक छ, यस्तो पनि गर्नुपर्छ, हिँड्नुपर्छ कहिलेकाहीँ यसो
है कहिलेकाहीँ है? आज दसैँको फुलपाती पनि हो।
हो र।
हो
खुसियालीमा हेर्नु, पिकनिकको खुसियालीमा दसैँ नै बिर्सिसक्यो भनेपछि म कतिको कतिको एक्साइटेड छु भन्ने कुरो।
किन तिमी यो अनि तिम्रो आँसु आउला जस्तो देख्छु त, के खुसीको आँसु हो कि प्याजको आँसु है?
यो प्याजको आँसु, प्याजको आँसु गाइस, प्लिज त्यति साह्रो काटिरहेको छु भनेर दुःख मान्दै छैन।
ए ल ल ठिक छ, जे होस् तिमीलाई रमाइलो लागेछ नि।
एकदम एकदम बबाल बबाल, दामी दामी।
उसले पनि लिएर आएछ फेरि। Welcome welcome. र हामी दुईजना विजय दाई र सञ्जय भतिज पनि जोइन हुँदै। ल फाइनली हाम्रो पाकी वरी पनि हामी खाँदैछौँ। अब आजको डिसेस भनेको झोल तरकारी प्लस अब कसैलाई नपुगेर यस्तो यस्तो पनि खाइरहेछ।
अलिकति भाँडाको चाहिँ कमी भइरहेछ।
अमृत भाइ, विजय दाई, यो चारजनालाई चाहिँ नयाँ हो यो।
स्वादमा कुनै दुई मत छैन, कमी छैन।
कमी छैन। स्वादमा चाहिँ कुनै कमी
ल
छैन। रेसिपी कसको त्यो हेर्नु न, हल्का नुन चर्का नाक खोलिहाल्छ। मिठो भयो।
त्यो मुकबाङमा यस्तो त गर्छ होइन।
मिठो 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 हुन्छ।
विजय दाई कस्तो भइरहेछ? ल
एकदम
ठिक छ नि,
सब ठिक छ।
मिठो सँगसँगै यहाँ
माइक्रोफोन गर्नु भएको छ। याम्मी याम्मी दामी।
पिकनिक छ हौ, पिकनिक पिकनिक।
हेलो, यहाँ अब खानपिन हुँदैछ अब आउने।
फिल यो क्या तरिका हेर्नु न। त्यो बेला माहरूले पनि यसरी खाएको थिएन होला होइन, सडकाको बेलामा क्या।
कसले कहाँ उनीहरूले पाउनु बिचरा।
अरू के हो कुरा के भयो?
झोल तरकारी हेर न कस्तो दामी छ।
होइन यस्तो गर्ने केटा होइन।
सङ्कटकालमा यसरी खानलाई त हामी 5 जना हो र 500 जना हुन्छ।
कतिखेर गोली आउँदा आउँदैन होइन,
तर गोरु काट्थेन।
जे भेट्यो त्यही काट्नु। रमाइलो भयो। कागती पनि छ यहाँ हल्का।
काँधमा हालिसक्यो।
त्यही त म अघि दुइटा थिएँ, एउटा मात्रै खाएँ।
अनमोललाई फोन गरेको त
त्यो आएन मुजी, त्यो
काम म त भ्याउँदैन दाइ अरे। तर मैले उठाएको सुरुमा
सब कुरा बिर्स्यो कि यतिखेर चाहिँ हामीले।
मुला नि खायो केटा, मुला। एक घन्टा खाएपछि अनि फर्स्ट बाइट हाने ल। फर्स्ट बाइट फर you भन्थ्यो।
होइन यताबाट देखेन नि त।
रेकर्ड भएर
खाए ल।
दुईजना आधी आधी खाउँछ ल अन्डा मामले, आधी आधी फेरि, आधी आधी फेरि
हो ल ल ल खाएँ ल। मामला आधा दिनु पऱ्यो, आधा दिनुमा।
एउटा बढ्यो
यो तिमी लैजाऊ अनि आधी।
उतापट्टि
यो चाहिँ मामालाई मैले आधी अन्डा दिएँ।
यो रानी नभएको अन्डा हो यार।
खप हालिदेऊ न, हालिदेऊ भरे हिँड्नै मानेन भने यहाँबाट। अनि
गाह्रो
के पानी
तरकारी हालिदिउँ दाइ। खै भयो मलाई बढी भयो कि तातो भयो कि लेट भयो कि मेरो
धेरै हाल्यो नि।
धेरै धेरै हो त।
सानो भयो क्या तर खाँदी खाँदी हाल्यो क्या तपाईँले अङ्कल?
एउटा अन्डा त भित्रै लुकाएको थियो
आमा
त्यो तरकारीभित्र।
तातो सातो केही छैन यार, लाम लाम खान्न
छैन छैन तातो
हो भने चम्चा ठुलो दिएछ मलाई, चम्चा ठुलो दिएछ, तिनचोटि मात्रै सक्यो।
भाँडा ठुलो खानेकुरो थोरै थियो क्या हो।
चम्चा चम्चा भएर कत्रो एउटा अन्डा आउँछ।
ल फाइनल्ली पिकनिक सक्यो, अब फर्किँदै घरतिर। यस्तै हो,
यो बोतल चाहिँ एउटा बोतल चाहिँ बोकेर जानु पऱ्यो यहाँ। एउटा बोतल पनि छैन अहिले, बिर्को छ यहाँ होइन।
बोतल मात्रै बोकेर हुन्छ त बिर्को खै।